जब मान्छेसँग केही हुन्न नि, एक्लो हुन्छ नि, त्यो बेलामा बल्ल आफ्नो मान्छे चाहिन्छ नि त। त्यो मान्छेले हुने बेलाको त्यो माया होइन कि, त्यो स्वार्थी बन्नु के।
स्वार्थी हो, एक पनि छैन।
अब
अल्छी आउनु भयो आउनु
कोही आउन्न क्या आमा, कोही आउन्न। हुने बेला तपाईँसँग कति मान्छे आयो होला, अब नभएपछि कोही पनि आउन्न, बुझ्नुभयो कि नै?
ए काली, लाज लाग्दैन अलिकति? अलिकति सिमल लिएर बस्नुपर्छ छोरी मान्छे। ओए लाज शरम भन्ने छैन तेरो लाज। यसो गरेर बसे पनि हुन्छ है। बाटोमा यो छेउमा बाटोमा देख्ने मान्छेले पनि के भन्छन्, तेरो नक्कली हात यहाँ अल्झाएर र यसो अलिकति यसो सिमलेर बसेर हुन्न। ल गुड मर्निङ गाइस। हिजो त आमाको अवस्था त्यस्तो भयो रहेछ होइन, मलाई चाहिँ थाहा भएन साथीहरू, किनकि म हिजोबाट सुतेको मान्छे बल्ल उठेको छु। म चाहिँ खानासाना खाएर बल्ल भ्लग स्टार्ट गर्दैछु। एक्कासी के भयो के भयो साथीहरू, आमालाई हिजो हस्पिटलबाट लिएर आइसकेपछि त्यस्तो भयो। अहिले चाहिँ आराम गरिराख्नु भएको छ, नास्ता सास्ता खाएर। दबाई पनि खानुभयो बेबी? यहाँ चाहिँ आराम गरिराख्नु भएको छ आमा चाहिँ। अब हामी चाहिँ यहाँ लुगा धुन जानुपर्ने हुन्छ, हस्पिटलमा लगाएका धेरै फोहोर भएको थिए लुगाहरू। घरमा चाहिँ आमाले यहाँ ढलाइ कुल्याइ गर्नुभयो। आमा हाम्रो लसुन त्यति आयो, त्यति हो हाम्रो लसुन
के त्यो त अलिकति यतापट्टि लगाएको त ठार ठार बुट्टा मात्रै हो कि यतापट्टि त्यस्तै छ।
हो। यो चाहिँ हाम्रो आमाले गरेको कामहरू ढलाइ कुल्याइ घरमा। पछाडि बारीमा मकै लगाइसक्नुभयो।
फेरि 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 यहाँ बाल नै त अब।
गोले अब त्यहाँ डिस्टर्ब। ल बेबी जाम त होला है, जाम त। बापै लुगा पनि कम थोरै छ त। ल साथीहरू अब चाहिँ लुगा सुगा पनि सर्लक्क धोइयो, अब यो फाल्नु बाँकी छ यसमा। आमा यो मैले हस्पिटल लगाएँ त तपाईँले मुत्नु त मुत्नु भएन, यसमा मुत्नु भएर रहेछ, छाम्नु त। यहाँ कता गएन? यहाँ
ओछ्याउँदै नओछ्याएको यो होइन, मुतिन यहाँ नै मुतिन
यहाँ तपाईँले मुत्नु भएन के तपाईँको नातिनी मुतेर? यसो
होइन मुते
मुते होइन। साथीहरू लुगा सुगा धोइयो, मेरै बुढीले मुते जस्तो माने मैले।
मैले हो
ल हेलो, हाम्रो लुगाहरू हेर्नुहुन्छ साथीहरू। अनि मैले चाहिँ होलीको टी सर्ट लगाएको छु है साथीहरू, प्लिज don't mind, किनकि लुगाहरू सबै धोएर सुकाएको छु नि त मैले, सो that मैले चाहिँ आज होलीको टी सर्टहरू लगायो। त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लुगाहरू सर्लक्क साइली हिसाबले त्यहाँ सुकिरहेको छ। यहाँ सुकाउँथ्यौँ सधैँ हामीले, यहाँ चाहिँ आज आमाले चाहिँ यस्तो फिजाउनु भएको छ, किनकि यो यही गर्ने भनेर चाहिँ प्लास्टर गरेको हो। गणेश सर रोक्नु त, आजभोलि तपाईँ हाम्रो भिडियोमा किन आउनुहुन्न धेरै?
हजुर आइरहन्छु।
हो देखिनुहुन्न त,
देखिन्छ अँ के बसेन के भन्नु
देखिनुहुन्छ र? के भयो तपाईँलाई? झ्याउ लाग्यो?
लागेको छैन
हो झ्याउ नमान्नु के, यसो अलिकति भिडियोमा आउने यताउता गर्नु।
भन्दैन के
उहाँ भ्युवर्सहरूले गणेश सर कता जानुभयो, गणेश सर किन यस्तो अलस गर्नुभएको छ भनेर सोध्नुहुन्छ।
खै मैले
झ्याउ लाग्छ र तपाईँलाई धेरै?
झ्याउ लागेको छैन त्यस्तो त।
ठाउँ नपाएर
हो अबदेखि एकदम फ्रेस भएको देख्न पाऊँ है भिडियोमा, पक्का नि?
ल ल पक्का।
भ्युवर्सलाई त्यही भन्नुहुन्छ, अबदेखि फ्रेस भएर बस्छु साथीहरू भन्नु न।
अबदेखि फ्रेस भएर बस साथीहरू।
के जोइ मर्या खाडा गणेश सर?
कहाँ दुई महिना त्यस्तो।
जोइ मर्या राणो जस्तो गर्नु भन्छ त। भयो बेबी, ल्याउ त गणेश सरलाई। ए गणेश सर लौ न। यो चाहिँ हाम्रो गणेश सरलाई। साथीहरू चटपटै इन्जोय गर्दैछु म त। बेबी मजा आइरहेछ नि? आम्मा अझसम्म ह्याङओभर उत्रिरहेन है। मेरो सुताइ के हो कि त्यस्तो डर लाग्दो
त्यस्तो हो।
त्यो?
हिजो साँझ सुतेको चाउचाउ खाएर फेरि बिहान साथीहरू हामीले हिमालय चाहिँ धेरै मिस गऱ्यौँ साथीहरू, स्पेसल त हस्पिटल हुने बेलामा।
या रात दिन कुरा गर्थ्यौँ है हामी।
हिमा भएको भए हामीलाई कति सजिलो हुन्थ्यो हुन्छ नि। हामी कतै घुम्न गयौँ यताउता गयौँ भने पनि हिमालय हामीलाई अरूको सामु गएर हुन्छ नि यो गर्नु त्यो गर्नु भन्नै नदिने कि, आफै हो कि गर्ने, फेरि हामीलाई बसाल्ने आफू दौडिने कि हरेक कुराहरूमा। त्यस्तो खालको केयर गरेको हुन्छ कि हिमालय हामीलाई
यो चुटी मात्रै होइन नि, फेरि पहिल्यैबाट हो।
पहिलेबाट हो।
यो चुटी फेरि कस्तो हो भनेपछि ठ्याक्कै हिमा पनि जाने अनि आमा पनि बिरामी पर्नु भयो नि त, then त्यति बेला फेरि हिमाको याद आयो क्या है। उही मिस you Hima, यदि यो भिडियो हेर्दैछौ भने।
माई खान नपाएर यहाँ कस्तो भयो कि हिमालय माई खान नपाएर। ल हिमाको सट्टा अब हिमाको सट्टा हिमा मेरो कान्छो बुढा, तपाईँ जेठो बुढा।
म हिमा होइन नि, हिमा दाइ हो म शङ्का त लागिरहेको साथीहरू हो, यस्तै सम्बन्धले गर्दा हो कि केटाहरू सिङ्गल हुने।
अब ओछ्यानमा बिस्तारा भन्दा
कान्छो बुढालाई मिस गरिरहेको छु। I love you so much. चटपटे मैले खाइदिएँ अब।
त्यही हो साथीहरू, अब आमालाई पनि धेरै धेरै गुड हेल्थको अनि त्यसपछि राम्रो सुस्वास्थ्यको चाहिँ तपाईँहरूले धेरै कामना गर्नुभएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आमालाई चाहिँ धेरै सहयोग आएको छ साथीहरू होइन। अब हामीले चाहिँ त्यो सहयोगलाई चाहिँ भनौँला भनौँला भनिरहेको थियौँ, बट भन्न चाहिँ पाएको थिएनौँ। सो आज चाहिँ हामीहरूले त्यो कुराकानी चाहिँ गर्दैछौँ।
हेर्न त्यहाँ टिकटक हेर्दै के भन्छ टिकटकमा?
के भन्यो
तिम्रो पोइ गएर मेरो पोइ गएर भयो भाँड भइलो रे।
बापै त्यही भन
तपाईँको पोइ र कसको पोइ?
अर्को मेरो अर्को
लभर गर्लफ्रेन्ड।
ल
लबरको
आमा लाउरेसँग बिहा कहिले अरे, कहिले बोलाउनुहुन्छ अरे उहाँ भ्युवर सरलाई?
खै कहिले पो हो अब त्यो अहिले छ नि त होइन।
हो
बिहा खान आउने हो हामी आमाको, कहिले बोलाउनुहुन्छ हामीलाई भनेर भन्दै हुनुहुन्थ्यो यहाँ।
बिहा अब लगन हेर्नु पर्ला, अब के महिना निक्लिन्छ
बुढो बिहा त लगाउने हेर्नु पर्दैन कि,
बुढो बिहा त जति बेला पनि हुन्छ अरे, रात परेको बेला पनि लगन जोडी जान्छ अरे, दिनमा पनि लगन जोडी जान्छ अरे,
हो।
लगनै चाहिन्न।
लगन चाहिन्न अरे बुढो बिहा त।
लगन चाहिन्न अरे।
लाउरे रेडी छ अरे उहाँ। अनि
त्यसो भए आएको दिन गरौँला।
कहिले
लाउरे आयो दिन, लाउरे त रेडी छ, तपाईँ जानु पऱ्यो के अरे लाउरे हुने।
लाउरे आएको दिन
त्यहाँ चौतारामा बस्या बसेछ लाउरे।
पर
अँ
त दुलै पनि जानु पर्यो नि त।
दुलै बनाइन्छ बोलाउनुहुन्छ कि नै उहाँहरूलाई?
बोलाउँछु नि, सबैले लैजाने हो त।
पक्का? ल सबैजना आउनु होला, चुले निम्तो छ आमाको। अब लाउरेसँग बिहा हुँदैछ साथीहरू,
हो त।
साथीहरू? यो गोलेले पछाडिबाट धेरै कच्याङ कच्याङ गराएको छ है, हेर्नु न
यसलाई जस्ट इग्नोर गरिदिनु होला। अब यहाँ आमाको कुरा इम्पोर्टेन्टको अगाडि त्यो काचाङ कुचुङ केही पनि होइन।
कचाङ कचाङ। साथीहरू ल हेर्नु अब हाम्रो चैते हावा भनेको यही हो साथीहरू, चैते हावा लाग्यो अब यतातिर, गर्मीको हावा। अब त मार्छ साथीहरू यो गर्मीले आमाम छ्या। यस्तै हावा चल्छ, तर फेरि कस्तो हावा, तातो हावा के श्रिङ्गै बनाउने। कपडा हेर्नु न हामीले आज यति धेरै धोएको, सब त्यहाँ सुक्दैन भनेर हामीले कसरी राखेको छौँ हेर्नु। कता कता हावाले हेर्नु न खसालिदिन्छ के कपडा। सुकेछ सबै। तपाईँ जङ्गल जङ्गल किन धाउनुहुन्छ?
यहाँ घाम यहाँ चडक्क भयो जस्तो छु नि।
चडक्क होइन, यहाँ बाटोमा पनि छ कि नै घाम ताप्ने ठाउँ।
शीतल ताप्ने ठाउँ
सबभन्दा शीतल चाहिँ ऊ त्यता हुन्छ, बाख्राकोटतिर छ नि त्यो शीतलो, त्यहाँ कस्तो राम्रो हावा आउँछ पछाडिबाट।
अहिले आयो
किन जानुभयो आमा जङ्गल?
जङ्गल जङ्गल
मैले छाटका ठिक माने छैन है तपाईँको।
नै ऊ त्यहाँ गएर त्यहाँ बसेँ,
कोसँग
कोही पनि नै। लु
त्यो लाउरे पड्डो आएको जङ्गल आइज भनेर।
लाउरे बड्डो आयो तेरो बाले।
कतै छुट्टी बस्ने काम त गर्नु न तपाईँहरू। तपाईँहरू थाहा छ कि थाहा छैन साथीहरू, छुट्टी भनेको चाहिँ डेटिङ हो है।
पहिलाको जमानामा
आमा
पुरानो लबर थोकेर आउँछ यो गएँ त्यहाँ आएन।
मरिगयो उतातिर
कुर्नुभयो कुर्नुभयो थाक्नुभयो,
कुर्यो कुरै थाकाइ लाग्यो आएँ घर।
बाटो नि यस्तो रोगीबाट दिला लगाएर के गर्ने, भोलिपल्ट मर्ने भनेर भनेर
त्यही परबाट हेरे आउँथ्यो क्या, यस्तो बड्डे
भाग्यो।
टाप गर्छु।
अनि
आमाको हाल त त्यही भयो। आमा बर्दिया र बाँके आउँछु भन्थ्यौ,
कोलबुनको चौराहामा कुर्दा कुर्दा थाकेँ
थाहा
त्यहाँ गएर जङ्गलमा कुर्दा कुर्दै थाके।
थाकेँ।
जङ्गल जङ्गल नधाउनु आमा, यो मजाकको कुरा भयो, तर जङ्गल जङ्गल जाने बेलामा भोलि बिहान केही दुख बिरामी झ्याप्प केही लाग्यो भनेपछि बर्बाद हुन्छ फेरि।
त्यहाँ त बाघ छोड्या छन् आरक्षमा, बढी मान्छे दगुर्न पनि सक्नुहुन्न, उचालेर लग्छ फेरि टुई टुई।
एक त बाघ पनि कति छ।
आमा हजुरको जब अपरेसन चलिरहेको थियो नि हो, त्यति बेलामा चाहिँ एकजना दिदी टाढाबाट हजुरलाई धेरै रकम पठाइदिनु भएको छ।
हजुर हजुर हजुर
अहिले यो तपाईँको यो उपचारमा लाग्यो त्यो रकम।
लाग्यो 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 हो
हामी बाहिर थियौँ नि त अस्ति, त्यति बेला नै पठाइदिनु भएको थियो। अनि त्यसपछि हामी भनौँला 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 भन्दा भन्दा हामीसित भिडियो थियो अलरेडी। अनि त्यसपछि सर्यो टाइम, त्यही भएर त्यस्तो भएछ।
ठिकै छ।
दिदीको नाम भनिदेऊ त बेबी।
हाम्रो एउटा बिनु दिदी हुनुहुन्छ युएसएबाट, उहाँले चाहिँ 40,500 पठाउनु भएको छ होइन। 40,500
40,500।
कति हो त्यो भनेको?
40 आधा 500।
40,500 बिनु दिदी, उहाँलाई thank you so much, धन्यवाद नानी भन्नु।
ल नानी धन्यवाद, त्यति पठाउनु भएछ, मलाई उपचार हुँदैछ, म उपचार गर्दैछु।
यति सहयोग गर्नुभयो, राम्रो होस् नराम्रो नहोस्। अब जे हुनु मलाई भयो, यो सबको काल कष्ट मैले हरण गर्न पाऊँ।
अनि यति धेरै माया गर्नुहुन्छ नि आफ्नो नातिनी छोराछोरी जस्तो गर्नुहुन्छ हो किन तपाईँलाई?
हो
कति कमेन्ट गर्नुहुन्छ, अब कमेन्ट त तपाईँलाई पढ्न आउँदैन, त्यही पनि हामीलाई हाम्रो हजुरआमाको याद आउँछ, हाम्रो आमाको याद आउँछ, त्यही भएर चाहिँ हामीलाई सहयोग गर्न मन लाग्छ हजुरहरूलाई आमालाई भन्नुहुन्छ कि होइन?
आउँछ,
अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? आफ्नो छोराछोरी नै हुनु पर्दैन नि त माया गर्नको लागि, खुनको नाता मात्रै हुनुपर्छ र?
पर्दैन पर्दैन, हुन्न।
अनि
एउटा मायाको नाता पनि ठुलो हुन्छ।
हुन्छ हो,
त्यो नाता खुनको नातालाई पनि जित्छ
मायाको नाताले,
हो मायाको नाता, मनको नाताले।
मायाको नाताले, भावनाको नाताले।
भावनाको नाताले।
त्यो त एउटा यो कलेजामा मुटुमा राख्ने चिज हो, त्यो फक्कै देखाउने होइन।
अनि
यो चिज साह्रै गहिरो चिज हो।
हो त्यही भएर तपाईँलाई अब यति धेरैले माया गर्नुहुन्छ नि त, हो त्यही भएर तपाईँ सानो मन गराउने होइन कि, रुने होइन कि,
हजुर
अब
नै
बुझ्नुभयो कि नै?
अब अहिलेसम्म लोटा चामडा लोटा चामडा हुँदैछु। अब ठिकै छ, बाँच्ने भए बाँच्नेलाई, मर्ने भए पनि ठिक छ। सबै दिदीबहिनीसँग बोलियो, हाँस्यो होइन।
हस्पिटलमा अब के अरे कोही छैनन् केही छैनन्, भेट्न कोही पनि आएनन् भनेर कस्तो सानो मन गराउनु भएको थियो?
यस्तो हो कि त्यो अब उतापट्टि त्यहाँ कति धेरै मान्छे आइराख्नु भएको थियो नि त, हाम्रो त्यो वार्डमा भएकोमा, हाम्रो त्यो रुममा भएकोमा कति धेरै मान्छे आउनुभएको साथीहरू। अनि हाम्रो चाहिँ कोही पनि नै कि, त्यही फुपू हो एउटा, फुपूको पनि अब निशान्तहरूको इक्जाम चलिरहेको थियो नि त, त्यही भएर हामीले नआउनु फुपू हुन्थेन हामी छौँ भनेर भन्यौँ होइन। अनि अरू को छ त हाम्रो भन्नु त, अब घरमा बुवा आमालाई आफ्नो यहाँ घर पनि हेर्न पर्यो।
कोही पनि नै हेर्नु पर्यो,
अनि त्यही भएर चाहिँ अरूको देखेर नि यहाँले त्यो मन सानो बनाएको हो कि, एक त नातिनी चाहिँ कसरी पैसा के गर्लान् कसरी के गर्लान् भन्ने चिन्ता भयो, अनि अरूको मान्छेहरू आउने आफ्नो कोही छैन हो कि नै?
हो त, कोही पनि छैन।
भएर पनि छैन। त्यही भएर तपाईँको धेरै छन्, तपाईँको अरूको बरु त त्यति नहोलान्, तपाईँलाई माया गर्ने कति छन् कति छन्, बुझ्नुभयो?
छन् सबै छन्।
छन् छन् छन्,
हाम्रो युट्युब परिवार।
हाम्रो युट्युब परिवार तपाईँलाई हेर्नुहोस् त, अस्ति नै त्यो बिरामी पर्दा पनि अपरेसनको खर्च त्यत्रो निकालिदिनु भयो, अहिलेको यो बिरामी पर्दा पनि अझै पठाइराख्नु भएको छ बिचरा है, कतिजनाले पठाइराख्नु भएको छ।
निकालिदिनु भयो।
त्यही बिरामी परेको बेला हस्पिटलमा बसेको बेला पठाउनु भ्याउनु भएन, किनकि हामीसित भिडियो थियो, त्यही भएर अलिकति डिले भइरहेको छ भिडियो चाहिँ जान।
अनि
अनि अहिले पनि पठाइराख्नु भएको छ हेर्नु। अनि उहाँ दिदीहरूले त अस्ति नै पठाएको, यति धेरै माया गरेर रुने होइन, तपाईँलाई तपाईँको छोरा छोरी भन्दा पनि धेरै माया गर्नुहुन्छ।
त्यही भएर रुने होइन, बुझ्नुभयो कि नै? तपाईँ त धेरै भाग्यमानी हो।
धेरै भाइ हो
मान्छेको त छोराछोरी त एउटा दुईटा हुन्छन् नि, तपाईँको त यस्तो लाखौँ लाख हुनुहुन्छ।
हुन्छन्, हो छन् छन् छन्,
कति धेरै माया गर्नुहुन्छ तपाईँलाई।
अनि तपाईँ भाग्यमानी हो कि नै?
हो।
तपाईँलाई जति ठुलो दुख बिमार आओस् हाम्रो युट्युब परिवारले तपाईँलाई मर्न कसैले पनि दिन्न के, बुझ्नुभयो कि नै?
दिन्न दिन्न दिन्न
बचाउनुहुन्छ जसरी पनि, त्यो हिम्मत राख्नु पर्यो आफूले पनि।
दिन्न,
मलाई यस्तो
सानो मन नगर्ने अबदेखि कहिले पनि तपाईँलाई केही खान मन लाग्छ, केही गर्न मन लाग्छ, हामी छौँ।
हो
हामीले नसकेको खण्डमा तपाईँलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, बुझ्नुभयो नि?
बसिरहेको।
त्यही भएर ढुक्क भएर बस्ने, तपाईँलाई जे जस्तो हुन्छ जे जस्तो गर्नुपर्छ हामी बेहोर्छौँ। हामीले नसकेको खण्डमा तपाईँलाई माया गर्ने मान्छे कति हुनुहुन्छ कति हुनुहुन्छ।
अनि
त्यही त सोचेको छु त।
भेट्न आउन नसक्नु होला उहाँहरूले, तर भेट्न आउन नसके पनि
अनि
तपाईँ मेरो छोरा जस्तै देख्छु, यो छोरी जस्तै देख्छु होइन। कुनै पनि छैन।
अब
अल्छी आउनु भयो आउनु गयो,
कोही आउन्न क्या आमा, कोही आउन्न। हुने बेला तपाईँसँग कति मान्छे आयो होला, अब नभएपछि कोही पनि आउन्न, बुझ्नुभयो कि नै? त्यो मान्छेले हुने बेलाको त्यो माया होइन कि, त्यो स्वार्थीपन हो क्या।
स्वार्थी हो।
जब मान्छेसँग केही हुन्न नि, एक्लो हुन्छ नि, त्यो बेलामा बल्ल आफ्नो मान्छे चाहिन्छ नि त। अब हस्पिटल हुने बेला कति एक्लै होइन, अब हामीलाई पनि कति लाग्छ नि त होइन बेबी, हामीले देखाउनु पो सकेको छैनौँ र
त्यति बेलामा साथ दिएको मान्छे भुल्न सकिन्न
गाग्री लए, ताब्री लए, सुन लए, अहिले तिनी मान्छे एकछिन आएर भेट गर्न के हुन्छ?
गर्दैनन्। तपाईँसँग केही छैन अनि झन् उल्टो दिनुपर्छ कि भनेर गर्दैनन् के,
नै दिनु केही दिनु पर्दैन, एउटा मुखको बुझिए पनि त, स्वागतम दिए पनि त धेरै हुन्थ्यो।
हो नि।
आयो मेरो भेट्न आयो बिचरा भन्दा तर रहन्छन्।
त्यो त हुँदासम्म मात्रै हो क्या आमा।
हुन्न, कोही पनि हुन्न।
जो मान्छे हुँदाखेरि त आफ्नो हरेकमा जो पनि बन्छ क्या, हुँदाखेरि खुसीमा त जो पनि रमाइदिन्छ, किन मिठो खान पाइन्छ, बस्न पाइन्छ, घुम्न पाइन्छ, लाउन पाइन्छ, उनीहरूले जे भन्यो त्यही दिन सकिन्छ।
भन्छ भन्छ पाइन्छ।
दुःखमा आउन सक्ने मान्छे नै आफ्नो मान्छे हो क्या। अहिले हेर्नु त तपाईँको छोरी जस्तो भएर आउनु भएको छ, हो कि होइन?
अनि
तपाईँको छोरा जस्तो भएर आउनु भएको छ, कति धेरै माया गर्नुहुन्छ।
हो मेरो छोराको जाया हो होइन, तपाईँ पनि मेरो छोरै चर्या हो।
मैले पराए ठान्दैन,
त्यही त, अब हामी मात्रै नभएर तपाईँको लागि धेरै मान्छेले माया गर्नुहुन्छ। त्यही भएर अब छोरा छैन, छोरी छैन, भएको छोरी पनि हरायो, छोरी पनि मर्यो, छोरा पनि मर्यो भनेर अनि
गर्छन्।
त्यो सोच्ने कि।
त्यस्तो चिन्तै नमान्नु, बुझ्नुभयो नि त।
मानि के गर्ने, आउने नै
अनि झन् आफ्नो शरीर झन् ऊ हुन्छ,
झन् मुदो गुन्डो हुने।
अनि यत्रो यत्रो दबाई, यत्रो यत्रो दबाई खानुहुन्छ, झन् चिन्ता मान्यो त्यो कमजोरी भएर झन् चक्कर लाग्छ भन्नुहुन्छ नि। खानपिन त खानुहुन्छ तर त्यो चिन्ताले गर्दा झन् भित्रभित्र खाएर दबाईले झन् प्रेसर गराउँछ के
हो,
हो हो,
भन्छ, दबाईले रियाक्सन गर्छ के।
रियाक्सन गर्छ।
अनि त्यो भएर
त्यही भएर
खान त खाइन्छ, तर त्यसको सम्झना नजाने भए भन्नु,
चिन्ता मान्ने होइन।
जान त गइहाल्छ, तर
त्यसको
जान्छ
आफूले चाहिँ आफ्नो मनलाई काबु गर्नु पर्यो।
यस्तै रहेछ भन्ने के।
यस्तै यस्तै त रहेछ भनेर अलिक पर पर हेर्नुपर्ने थियो त्यो त।
हो। अनि अर्को एकजना दिदी हुनुहुन्छ नि।
अनि साथीहरू अलि भावुक भइयो होइन, किनकि अब तपाईँहरूको यो माया छ नि, हामीले सोच्दै नसोचेको खालको माया पाछौँ कि युट्युबमा लागेर है साथीहरू। योभन्दा पहिला त हामीलाई थाहा थिएन कि युट्युब यस्तो छ उस्तो छ भन्ने कुरा होइन, तर युट्युबमा लागेबाट हामीले यति धेरै फ्यामिली पाछौँ कि कसम भनेको कि हामी जतिको धनी त कोही पनि छैन होला जस्तो लाग्छ कि यो सब हजुरहरूको माया देख्दा।
यस्तो मनको धनीहरू के, एकदम सबैजना जतिजना पनि परिवार हुनुहुन्छ हाम्रो युट्युब परिवार, सबै मनको धनी हुनुहुन्छ के,
त्यही हो, त्यही हो, त्यही हो।
एकदम धेरै के।
होइन?
मनकै जनको धनी नभए पनि मनको धनी भयो भने पनि धेरै आर हुन्छ, आधार हुन्छ।
हो।
त्यही भएर चाहिँ हामी
अनि यो जुन अब हाम्रो युट्युब परिवार हुनुहुन्छ नि, उहाँहरूले चाहिँ हाम्रो सबै कुराहरू रिलेट गर्नुहुन्छ के। उहाँहरू कस्तो हुनुहुन्छ भने चाहिँ हामीले जे जे कुराहरू अहिले भोगिरहेको छ नि, उहाँहरूले त्यो त्यो कुराहरू सबै भोग्दै गइराख्नु भएको हुन्छ कि।
हो
लाइक अब कसैले गणेशको केस भोगिराख्नु भएको हुन्छ भनेपछि, भोगिसक्नु भएको हुन्छ भने, कसैले मेरो बुवाको जस्तो, कसैले मेरो घर परिवारको जस्तो, कसैले आमाको जस्तो, कसैले आफ्नो जस्तो।
हो हो
आफूले पनि सेकेन्ड म्यारेज गरेको हो नि त, मान्छेले त थाहा पाउनु भएको छैन नि त। जतिजनाले बुझ्नुभयो ए यो दिदीले चाहिँ दुईवटा बिहा गर्नुभएको रहेछ, पहिलो बिहा यस्तो भएको रहेछ, दोस्रो बिहा यस्तो भएको रहेछ भनेर त्यो कुरा बुझ्नुहुन्छ। अनि कुनैले मेरो पास्टबाट रिलेट गर्नुहुन्छ, ए दाइले पनि पहिला सानोमा यस्तै चोरीकाण्ड गर्नुभएको रहेछ, गल्तीले यस्तरी गर्नुभएको रहेछ, अहिले यतिसम्म अहिले पछुतो भइरहेको रहेछ उहाँलाई भनेर त्यो कुरा कसैले त्यो कुरा रिलेट गर्नुहुन्छ। हाम्रो एक एक कुराबाट उहाँहरूले कति धेरै कुराहरू रिलेट गर्नुहुन्छ क्या है, अचम्म लाग्छ।
हो हो
अहिले आमाको कुरा रिलेट गर्नुहुन्छ, त्यही त भन्नुहुन्छ त, बहिनी मैले पनि मेरो हजुरआमालाई पालेर बसेको, मलाई पनि मेरो हजुरआमा खुबै माया लाग्छ भनेर भन्नुहुन्छ नि त। उहाँहरूले त तपाईँलाई यसरी पठाउनु भएको त आमा।
हो त नि।
अनि एकदम धेरै खुसी लाग्छ कि साथीहरू, यो सब कुराहरू देख्दाखेरि चाहिँ हजुरहरूले जुन तरिकाले आफ्नोपन देखाउनुहुन्छ नि, त्यो हिसाबले चाहिँ हामीले जतिजना पनि युट्युब परिवार पाएको छौँ त्यो त इनफ के, एकदम धेरै नै पाएको छौँ जस्तो लाग्छ क्या।
यो भिडियो हेर्नुहुन्छ क्या उहाँहरूले फोटो खिचेर पठाइदिनु अरे पैसा पठाउनेलाई। भिडियो हेर्नुहुन्छ त, भिडियो हेरेर त आउनु भएको।
हो।
भिडियो हेरिरहनु भएको छ यहाँ त,
त्यही भएर यहाँबाट भिडियोबाट भन्नु भन्छौँ नि हामीले, यो बनाएको भिडियो उहाँहरूले हेर्नुहुन्छ उहाँ बाहिर देशमा, यो तपाईँ बोलेको तपाईँ रोएको सबै हेर्नुहुन्छ।
त्यही भएर नरुनु आमा भनेर भन्नुहुन्छ, उहाँ टाढा बसेर सम्झाउनुहुन्छ।
हामीलाई म्यासेज गर्नुहुन्छ के, आमालाई नरुने भन्नु, हामी छौँ भन्नु, अनि हामीले आमालाई हेर्छौँ, कोही छैन भनेर पिर नगर्ने भन्नु भनेर यो भिडियो हेरेर त आउनु भएको सबैजना।
ल यता यता क्यामेरामा हेरेर भन्नु त, अब म रुदिनँ, तपाईँहरूको साथ पाएँ भनेर भन्नु त।
बुझ्नुभयो?
अब म हुँदैन नानी, तपाईँहरूको साथ पाएँ, जीवनभरि बाँच्नु है, यस्तै हाँसी खुसीसँग हिँड्नु परोस्, बोल्नु परोस्, खानु परोस्, अनि सबै इष्टमित्र हुन्, सबैको हात आफ्नो हात माथितिर परोस्, मनतिर नपरोस् कहिले पनि।
म जस्तो एक्लो भएर बाँच्न नपरोस्,
म जस्तो एक्लो भएर पनि बाँच्नु नपरोस्, होस् बगाल होस्, जन बढोस्, मन बढोस्, सबै कोहीमा चाहिँ रिस राग नहोस्,
कसैमा उति रिस राग नहोस्, सबैले आफ्नोपन देखाउन्।
देखाउनु, आनन्दै गरिकन खानु। अब के गर्ने, यस्तै हो।
अनि अर्को एकजना दिदी हुनुहुन्छ,
अनि अर्को हाम्रो दिदी हुनुहुन्छ एकजना अन्जु राई दिदी, उहाँ पनि युएसएबाट नै हुनुहुन्छ। अनि उहाँले चाहिँ 13,000 पठाउनु भएको छ आमाको लागि, फलफुलको लागि।
13,000 आमा फलफुल खानको लागि, अनि के खान मन लाग्छ आमालाई भनेर यति धेरै माया गरेर पठाउनु भएको छ आमा, के भन्नुहुन्छ त उहाँलाई?
ठिकै छ, ठिकै छ। कतै बाँचिरहनु भन्छु, बाँचिरहनु। यस्तै हात थाप्नु मैले परेको छैन, नानीहरूले पठाइदिनु भएको छ, मैले खाएको छु। यो मैले म स्वर्गमा गएँ भने पनि यो मैले तिर्नुपर्छ, यो मेरो कलश हो, तिर्नुपर्छ।
नरुनु, अब फेरि रुन लाग्नुभयो फेरि।
ठिक छ।
अब रुने होइन आमा, यस्तो रुने होइन त,
अघि भर्खर रुन्न भनेर कसम खाएको हो कि होइन?
अब मायाले हो यो त रोको, खुसीका आँसु हुन् होइन आमा, यति धेरै माया गर्नुहुन्छ।
माया हो त त्यस्तै माया पनि गर्छ, गर्दैन माया छ।
अनि
यसरी माया म कसको छोरी हुँ, उहाँ कसको छोरी हुनुहुन्छ होइन, कस्तो माया बस्यो होला, कस्तो हृदय रो होला, र पो मलाई माया भयो।
अनि
तपाईँको जस्तै मन भएको मान्छेहरू हो कि उहाँ पनि आमा।
हो हो
तपाईँले कसरी पाल्नुभयो आफ्नो
अनि
पाल्ने
सानैबाट पाल्दै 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 मान्छे पाल्दै पाल्दै आउनुभयो। अहिले तिनी पालेका मान्छे कता गए कुन्नी, होइन बेबी?
तर अरूको माया अरू फ्यामिली पाउनु भयो नि त।
अरू परिवारले माया गर्नुहुन्छ त तपाईँलाई, अरू
अनि
गर्छन्।
त्यही त।
तपाईँ पापी भएको भइदिए तपाईँलाई अहिले यति धेरै तपाईँले कसैको माया पाउनुहुन्थेन के, तपाईँले दुःख पाउनुहुन्थ्यो।
नै नै नै
तपाईँ धर्मी भएर नै तपाईँले यति धेरै माया पाउनु भएको छ, तपाईँ भाग्यमानी हो कि।
म घर गएँ भने हेर्न सबै उसले मेरो घर बस, ऊ मेरो घर बस, त किन दिन्छ भन्छन्, गर्छन् गर्छन् गर्छन्।
उहाँ पनि कस्तो गर्नुहुन्छ सबै छिमेकीले तपाईँलाई माया नगरेर हो त सबैले। अनि त्यही भएर
त्यही भएर अब के भन्नुहुन्छ त यति धेरै माया गरेर माया पठाउनु मान्छेहरूलाई?
नानीलाई मैले राम्रो गरिकन आशिष दिन्छु, त्यो आशिषको भरिपूर्ण होस् होइन। सधैँ सर्वदा हामी भेट होम्ला नहोम्ला, तर बोलाचाली यस्तै होला, बोलाचाली भइजाला टाढैबाट पनि। अनि यस्तै सन्च बिसन्च सबै न भोग्न परोस्, हेर्न परोस्, यही सब दिदीबहिनीसँग हाँसी खुसीकन दिन जाओस्।
हो नि,
मैले सबै कुरा भिडियोबाट भन्छु, भिडियो हेर्नु होला भन्नु।
कसैलाई पनि मैले सबै कुरो भिडियोबाट भन्छु, त्यो हेर्नु होला।
भिडियोबाट भन्दा नि आमा त एक्लै बसेको बेला भोज सोच्नुहुन्छ कि को होला यति पठाउने, कहाँबाट होला भनेर मनमै कुरा खेलाएर अनि हुन्छ नि त, एकदम धेरै मनमै आशिष दिएर बसिराख्नु भएको हुन्छ क्या। धेरैचोटि मैले ख्याल गरिरहेको छु क्या आमालाई। त्यही भएर यस्तो बुढापाका मान्छेहरू जे कुराहरू फ्याट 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 भन्न नसके तापनि मनमा धेरै कुराहरू खेलाइराखेका हुन्छ क्या।
मनमा खेलाउने हुन्छन् के।
लाइक अब हामीले यत्रो गरेको छौँ, तिनी कुराहरू के गरेर गर्ने होला, उहाँहरूलाई केही पनि नहोस् भगवान् भनेर त्यसरी चिताउँछन् क्या। अनि लाइक हामी दुई बुढाबुढीलाईदेखि लिएर तपाईँहरू इभन तपाईँहरू जतिजनाले पनि आमालाई यति धेरै माया गर्नुहुन्छ, गणेशलाई यति धेरै माया गर्नुहुन्छ, इभन हाम्रो परिवारलाई यति धेरै माया गर्नुहुन्छ, त्यो हामीले सबै कुरा भन्न नसके पनि हजुरहरू भनेको हाम्रो मन प्लस हाम्रो आमाहरूको मनमा हुनुहुन्छ कि तपाईँहरू, बुझ्नुभयो नि?
हो हो हुन्छ
त्यही भएर यति धेरै खेलाउँछन् क्या।
अब अहिलेको जमानामा बेबी यही कुरा गरौँ न, हामी युट्युबमा नलाग्नुभन्दा अगाडि कसैले हामीलाई ला तँलाई दुःख पऱ्यो भन्थ्यो त? त्योभन्दा अगाडि त हामी त कति दुःख पायौँ, कति दुःख पायौँ नि।
हो।
अहिले पो युट्युब छ र भर्खर भर्खर हो हामीले सबै कुराहरू खुलेर देखाउनु लाग्यो। योभन्दा पहिला त हामीले देखाउँथेनौँ नि त युट्युबमा लाग्दा पनि। त्यति बेलामा के तिमीलाई दुःख परेछ ल तँलाई 1 रुपियाँ भए पनि सहयोग होला कसैले भनेन नि त।
भनेन भनेन
युट्युबमा आएर हामीले यति धेरै माया पाइरहेको छौँ कि हामी पनि सक्नुहुन्छौँ कि कति कति बेला त कस्तो खालको मन होला उहाँहरूको है, यस्तो दुःख देख्न पनि नसक्ने, अनि कस्तो खालको मान्छे हुनुहुन्छ होला, देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, कस्तो अर्कै खालको सोचाइ जान्छ कि उहाँहरूप्रति के।
भन्ने मन हुन्छ, हो जान्छ जान्छ,
एकदम आफ्नोपन के,
अनि अफ क्यामेरा पनि हामीले कति धेरै कुरा गर्छौँ कि उहाँहरूको बारेमा सोच्छौँ, कति धेरै कुरा गर्छौँ परिवार बसेर हुन्छ नि, सबै कुराहरू कस्तो अचम्म लाग्छ कि सोच्न बाध्य बनाउँछ कि यो कुराले कि यस्तो मान्छे पनि हुँदो रहेछ है, भगवान् छ भन्छन्, भगवान् भनेको यस्तै मान्छेलाई त भन्छन् होला जस्तो लाग्छ कि साथीहरू।
हो हो भगवानै नै हुन्
अनि
भगवानै यिनी हुन् के। दुःख परेको बेलै आउनुहुन्छ कि फेरि आउनु पनि
हो अरू
हो त नि।
एका एक आउनुहुन्छ के।
बेलामै हुन्न
अझ पनि हेर्नु न साथीहरू, हिजो अस्ति आमा त्यत्रै बिरामी पर्नुभयो नि त, एका एक हाम्रो एकाउन्ट नम्बरहरू अनि त्यसपछि हाम्रो मोबाइल नम्बरहरू हरेक कुराहरू लगेर गइसक्नु भएको छ कि हामी यसरी गर्छौँ, हामी उसरी गर्छौँ भनेर अझ पनि पठाउँदै हुनुहुन्छ कि।
त्यस्तो
अब त्यसैले चाहिँ साथीहरू होइन, अब जतिजनाले पनि यसरी माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, उहाँ सबैजनालाई म लगायत मेरो पुरै परिवारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर अनि हजुरहरूको परिवारमा सधैँभरि खुसी होस्, दुःख परे पनि त्यो दुःखलाई खुसी खुसी तपाईँहरूले त्यसलाई
खुसी
टार्न सक्ने हिम्मत मिलोस्।
टार्न सक्ने हिम्मत मिलोस् है। अब त्यही नै भन्न चाहन्छु। अब हाम्रो परिवार त यस्तै नै हो साथीहरू होइन, अब गर्ने भनेको म र मेरो बुढी मात्रै छौँ अहिले चाहिँ होइन। अब बिस्तारै बिस्तारै होला नि हाम्रो नि, केही न केही होला, केही न केही गर्न सकौँला होइन। पहिला त अब यो सब कुराहरू हामीले देखाउन सक्थेनौँ, यो सब कुराहरू देखाउँदा लाज लाग्थ्यो साथीहरू हामीलाई। यो सब कुराहरू लाइक अब आमालाई अस्पताल लानुपर्छ भन्ने कुरामा लाज लाग्थेन, यो सब कुराहरूलाई आमालाई यस्तो भएको छ उस्तो भएको छ भनेर त्यो देखाउन चाहिँ लाज लाग्थ्यो क्या। जे कुरा गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ गर्न लाज मान्दैनौँ हामी। लाइक अब
हिम्मत नमिल्ने कि फेरि भिडियो बनाउनुलाई जब आफूलाई दुःख पर्छ नि त्यो बेलामा एकदम धेरै हिम्मतै हारिन्छ क्या साथीहरू, कस्तो बलियो।
सानो मुटु हुँदो रहेछ क्या साथीहरू। अब इभन हाम्रो हिजो अस्तिको भिडियो हेर्नु न, हामी त्यति बोल्नै सकिरहेको थिएनौँ, त्यो कुरालाई कसरी फेस गर्ने के गर्ने अझ पनि त्यो कुराको नलेज छैन नि त। लाइक अब दुःख पर्छ, दुःख परेर त्यो कुरासँग लड्नुपर्छ भन्ने चाहिँ सोच छ होइन, तर यो कुरालाई कसरी देखाउने, यो कुरालाई कसरी क्यामेरामा लिएर आउने भन्ने कुरा चाहिँ सोचै आउँथेन क्या पहिला पनि र अहिले पनि। अहिले त बिस्तारै बिस्तारै डेभलप हुँदैछ यो कुराहरू।
सो त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ हजुरहरू। अनि आमा धन्यवाद भनिदिनुहोस् न।
हजुर धन्यवाद छ। अहिले जुन तारा एउटै बाटो हिँडेका छन्, तर उनीको बाटो अलग अलग छ, तिनी भेट किन हुन्नन्? यस्तै भयौँ हामी पनि।
हो।
ओ
अब यो यस्तो गरिकन हामी अहिले बोलेका छौँ, हाँसेका छौँ, तर हामी यस्तै जुन घाम जस्तै भयौँ कि उता त्यो जुन भेटै नहुने भयो,
भेट होला नि कहिले न कसो,
त्यही बाहिर लाग्छ। भेट्नै पाए पनि हुन्थ्यो।
अठ्याउँथे चपक्कै।
एकछिन त मैले खुट्टा समातेर अडै अडै चाहिँ बनाउँथेँ।
त्यस्तो होइन,
हो, समात्ने थिएँ।
बिचरा बिचरा,
तपाईँलाई त हेर्नुहुन्छ नि उहाँहरूले, यो भिडियोमा हेर्नुहुन्छ, तपाईँले पो देख्नु नपाएको त नि।
हेर्नुहुन्छ।
तपाईँले त फोटो मात्रै हो देख्ने।
फोटो देख्ने हो हामीले, अब उहाँहरूले त हामीले यसरी बोलेको सबै कुराहरू हाम्रो हेर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ आमा।
अनि
अबदेखि सानो मुटु नगर्ने है। अस्ति तपाईँ बिरामी हुँदा पनि कस्तो मजाले हाम्रो सबै कुराहरू समस्याहरू टारिदिनु भयो, तपाईँको अपरेसनको कुराहरू पनि टारिदिनु भयो। अब म बिरामी हुँदाखेरि मलाई माया गर्ने मेरो परिवार छन् भनेर सम्झिने, हाम्रो युट्युब परिवार हुनुहुन्छ उहाँहरू है। अबदेखि नरुने, हिम्मत बलियो गराएर बस्ने है, पक्का पक्का। ल छोरा छैन छोरी छैन भने फरक परेन, अरू हुनुहुन्छ त, अरू परिवार हुनुहुन्छ त है।
मान्छेको छोराछोरी भएर पनि छोराछोरीले लाते हानेर पनि हिँडिहान बाउआमालाई हुनपर्छ भन्ने छैन के।
हिँडेका छन्। छैन।
अनि
त्यही भएर अब सानो मुटु नगर्ने ल, पक्का डन।
ल पक्का
यहाँ मुटकी ठोकौँ त त्यसो भए।
डन। ल
ल यतातिर क्यामेरामा पनि, ल पक्का रे, ल जा।
ल पक्का।
ल साथीहरू यस्तै छैन, जति कुरा गर्यो उति इमोसनल हुनुहुन्छ आमा चाहिँ होइन। अब सम्झिनुहुन्छ होला छोरा छैन कोही छैन केही छैन, यसरी माया गर्ने मान्छेहरू आउनुहुन्छ भनेर त्यही कुराहरू सम्झिनुहुन्छ।
के गर्नु?
अब फेरि यता मैले भन्नु लाग्यो नि उता रुनु लाग्यो, हाँस्नु,
नै नै हाँस्या छु त।
हाँसेको आँसु हो यो खुसीको।
यिनी खुसीको आँसु हुन् हो।
ल अब धेरै कुरा नगरौँ आमाको अगाडि होइन। अब यस्तै हो साथीहरू होइन। अनि हाम्रो दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अहिलेसम्म जतिले पनि हामीलाई माया पठाउनु भएको छ उहाँहरू सबैलाई सुरुदेखि अन्तिमसम्म आजको दिनसम्म पनि जतिले पनि हामीलाई माया गर्नुभएको छ, हेल्प गर्नुभएको छ, हाम्रो फोन किन्नेदेखि लिएर हाम्रो सानो सानो हरेक दुःखहरूमा होइन, उहाँहरू सबैलाई मनैदेखि नै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
ल धन्यवाद।
हामीले कहिले पनि जिन्दगीमा हामी हजुरहरूसँग बोल्न नपाए पनि अब यताउता गरेन, अब हजुरहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन, बाहिरको ठाउँमा म्यासेज पठाउन यताउता गर्न अप्ठ्यारो लाग्छ होइन।
नै नै
म्यासेज पठाएन भनेर ठुलो नसोचिदिनु होला, ठुलो भयो भनेर नसोच्नु होला।
अनि त्यस्तो कहिले पनि होइन, हामीले हजुरहरूलाई मनबाट सम्झेको छौँ, हाम्रो भिडियोबाट सम्झेको छौँ होइन। हामीले रात दिन हाम्रो घरमा कुरा गर्दा यताउता गर्दा हामीले हजुरहरूलाई सम्झेको हुन्छौँ होइन। त्यो सबै कुराहरू त हामीलाई थाहा छ नि त साथीहरू होइन। त्यही भएर सबैजना हाम्रो जति पनि सुख दुःखमा साथ दिनुभएको छ उहाँहरू सबैजना, हाम्रो यो सबैजना युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद।
अनि
हजुरहरू एक एकजना जोडेर हामी यहाँसम्म आएको हो होइन। हजुरहरूले माया पठाउनेदेखि लिएर नपठाउनेसम्म, म्यासेज गर्नेदेखि लिएर आमालाई सुस्वास्थ्यको कामना गर्नेदेखि लिएर सबैजनालाई मनैदेखि नै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
यस इभन हाम्रो अल भ्युवर्सहरूलाई पनि। आमा अस्ति आमा बिरामी पर्नु भएको थियो नि अपरेसन गर्दाखेरि के, त्यति बेला दुईजना दिदीले पैसा पठाउनु भएको, एकजना दिदीले 40.5 लाख, अरे एकजना दिदीले 40,500 अनि एकजना दिदीले कति बेबी 13,000 पठाउनु भएको। त्यही पैसाले अस्ति बिरामी उ त्यो गरेर आएको, उपचार गरेर आएको। अझ पनि पठाउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
राम्रो, धन्यवाद। अब उहाँहरूको आशीर्वादले अब सन्चो भए त राम्रो हुन्थ्यो।
त्यसले कमाले दिन्छु, कमाले
सकेसम्म सन्चो हुनु पर्यो।
कस्तो हुनुभएको छ आमा है? होस चेतकान पनि छैन, तपाईँले पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ।
हजुर
तपाईँलाई त झन् आफ्नै आमा याद आउँछ होइन?
आउँछ अब क्या
बिचरा।
त्यति त्यति माया गर्ने नानीहरूलाई मनैदेखि धन्यवाद। सकेसम्म ज्यान सन्चो हुनु पर्यो। सन्चो भएपछि उनीहरूलाई पनि खुसी, हामीलाई पनि खुसी होइन।
गणेश सर यहाँ आउनु त, तपाईँ यहाँ आउनु पहिला, तपाईँलाई कारबाही गर्छु अब मैले। आमालाई यति धेरै माया गर्नुभएको छ के दिदीहरूले, के भन्नुहुन्छ त उहाँलाई?
त्यही नै धन्यवाद धेरै धेरै भन्छु त्यो।
हो, अब तपाईँले आमाको ख्याल गर्नुहुन्छ कि गणेश सर?
हजुर गर्छु।
टेक केयर गरिराख्नु भएको छ? साथीहरू यो जुन हजुरहरूले देखिराख्नु भएको छ नि यिनीहरू हामीले हस्पिटलहरूमा लगेको थियौँ होइन, त्यो सबै हिजो हाम्रो गणेश सरले धोइदिनु भयो। तपाईँलाई दुई तिनजनाले के कमेन्ट गर्नुभएको थियो भनेपछि हस्पिटल जाँदाखेरि त कमसेकम आमासँगै जानुपर्छ नि भनेर भन्नुभएको थियो कि गणेश सर किन जानु भएन आमासँग, दिदी भिनाजुलाई मात्र किन पठाउनु भयो भनेर भन्नुभएको थियो दुई तिनजनाले। के भन्नुहुन्छ त उहाँहरूलाई?
अब म गए पनि यहाँबाट गए पनि एउटै हो, जो गए पनि। अनि त्यही भएर
कि माया मान्नु न र आमाको?
मान्छन् माया त नगएर माया नमान्ने हो र।
हात सिधा गर्नु त, सिधा भएर बस्नुपर्छ। ल मान्न त मान्नुहुन्छ नि माया, हो पक्का?
पक्का।
ल यस्तो साथीहरू, अब गणेश सरलाई चाहिँ त्यस्तो नराम्रो नसोच्नु होला तपाईँहरूले होइन। अहिले उहाँ पनि आफ्नो मेन्टल्ली प्रिपेयर हुन सक्नु भएको छैन कि, बुझ्नुभयो नि। यस्तो अवस्थामा हामीले गणेश सरलाई आमासित राख्यौँ भने आमाको ख्याल हुँदैन कि। हामी छौँ नि त घर परिवारको लागि लड्नको लागि, म र मेरो बुढी भए पुग्दैन र। अहिले गणेश सर आफै ठिक हुँदै हुनुहुन्छ। अहिले गणेश सर आफैमा कसरी हुन्छ यो घर परिवारलाई पनि ठिक व्यवस्थित देखाउनु पर्यो। घर परिवारको सबै कुरा हेर्दा हेर्दा पनि टेन्सन भइरहेको छ, म यस्तो भएको छु भनेर पनि टेन्सन भइरहेछ। गणेश अहिले दुईवटा उ त्यो मन भएको छ कि गणेश सरको दिमाग के दुईवटा दिमाग, एउटा खानेतिर गए जाने हो कि राम्रो बाटोतिर जाने हो, त्यस्तो भइरहेको छ कि। त्यही भएर गणेश सर चाहिँ अहिले आफैमा ब्याड कन्डिसनमा हुनुहुन्छ। त्यही भएर चाहिँ गणेश सरलाई बुझ्ने कोसिस गरिदिनु होला तपाईँहरूले चाहिँ होइन। त्यही भएर गणेश सरलाई चाहिँ त्यस्तो नराम्रो नभन्नु होला। त्यही भएर गणेश सरको मुडहरू कहिले कसो स्विङ भएको देख्नुहुन्छ होला, स्याड देख्नु भएको हुन्छ होला, नुन खाएको कुखुरा जस्तो देख्नु भएको हुन्छ होला होइन। कतिपयले त कमेन्ट गर्नुभएको थियो गणेश सर के हो त्यस्तो नुन खाएर झोक्रेको कुखुरा जस्तो देखिनु भएको छ भनेर भन्नुभएको थियो। त्यस्तो होइन साथीहरू, उहाँको पनि छुट्टै प्रब्लम, उहाँको पनि छुट्टै उ त्योहरू छ होइन, टेन्सनहरू छ होइन, त्यही भएर हो। सो अब चाहिँ उहाँ पनि ठिक भएपछि त उहाँको रूपहरू त असली रूप त देखिहाल्नुहुन्छ नि तपाईँहरूले है। त्यस्तो नराम्रो केही पनि नसोच्नु होला गणेश सरलाई, भनेको काम सबै गर्नुहुन्छ गणेश सरले। यति हो कि अलिकति सुत्ने बढी भएको छ आजभोलि, then त्यसपछि चाहिँ अरू के छ र, त्यही सुत्ने बढी मात्रै हो, बाँकी सब काम गर्नुहुन्छ, नबोल्ने मात्रै हो, बाँकी सब काम गर्नुहुन्छ। त्यही भएर भनेको काम जति सबै गर्नुहुन्छ। त्यहाँ अब भनेर हुँदैन नि त साथीहरू, त्यहाँ त बुझेर गर्नु पऱ्यो नि त हस्पिटलमा। त्यही भएर नलगेको। एक दिन त आउनु भएको थियो नि त, तपाईँहरू देख्नु भएको थियो नि त होइन, हामीलाई रेस्ट दिन आउनु भएको थियो। सो त्यही नै हो होइन गणेश सर, माया गर्नुहुन्छ नि आमाको पक्का?
पक्का।
ल ठिक छ। सो अब चाहिँ हामी माटो लिन जान्छौँ गणेश सर र म। मेबी भिडियो चाहिँ लामो भइसकेको छ होला। अब आशा छ हजुरहरूलाई आजको भिडियो मन पऱ्यो होला। अब आज चाहिँ हामीले त्यति खासै केही त एक्टिभिटीहरू केही गर्न त पाएनौँ होइन, बस त्यही हो कि आमालाई माया गर्ने मान्छेहरूको नामसाम भन्यौँ, उहाँहरूलाई आशीर्वाद दियौँ, प्लस हजुरहरूलाई पनि आशीर्वाद दियौँ। आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु साथीहरू। अब चाहिँ सालाजी र म चाहिँ माटो लिन जानुपर्ने हुन्छ, दुईचोटि भनिसकेँ है, नोटिस गर्दै गर्नु। दाइले चाहिँ धेरै कुरा म्याक्सिमम् कुराहरू चाहिँ म धेरैचोटि रिपिट गर्ने गर्छु है साथीहरू। यो चाहिँ मेरो बुढीले आफै भनेको कुरा। यहाँ चाहिँ
तपाईँको पनि होस बिग्रिनु लाग्यो क्या आमाको जस्तै त्यही खोमा।
अब म पनि जानुपर्ने छ आमाले जस्तै त्यो जति पनि दबाई गर्नुहुन्छ नि आमाले त्यस्तै गर्नु पर्ला जस्तो छ। आमा म पनि जाउँ कि?
जानु पर्यो।
ल आजको भिडियो चाहिँ म आमासँग बसेर एन्ड गर्छु है त। आमाले कसरी एन्ड गरिदिनुहुन्छ अब थाहा छैन। आजको भिडियो सक्नु पऱ्यो आमा, अब फेरि भोलिको बिहान स्टार्ट गरौँला।
तपाईँको बिहान अब पेट दुखेको छ भन्नुहुन्छ, पेट दुखेको छ भने जाऊँ जचाऊँ, सबैले हेरौँ।
ल आजको भिडियो सक्नु पऱ्यो आमा, अब जचाउने कार्यक्रम गर्दै गरौँला।
आज भिडियो
आजको भिडियो चाहिँ एकदम धेरै लामो पनि भयो, अब सक्नु पऱ्यो। कसरी सक्ने त अब जे भने नि हुन्छ।
भनौँ क्या,
अब बिदाबादी माग्नु पऱ्यो, कसरी बिदाबादी माग्छन्?
अब आजको लागि भरिपूर्ण आफ्नो मनको खार फालियो, बिदाई अहिले लागि बिदाई छ, भोलि भेटौँला।
अब भोलि भेटौँला। हस्त नमस्ते।
नमस्ते नानु, सबैलाई धेरै धेरै धन्यवाद छ।
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
सधैँ यस्तै गरिकन धन्यवाद दिनु परोस्, त्यही राम्रो छ।
ल भयो आमा, पक्का?
भयो पक्का।
अरू केही छन् कि?
ए भयो, फेरि भोलि रनकामला।
प्रधान कामला। ल त साथीहरू, आमाले भनिहाल्नुभयो, अब तपाईँहरूले कस्तो मान्नुभयो। अब आजको भिडियो चाहिँ मैले यहीँ नै सकेँ है त।